हेलो गाइज, गुड मर्निङ, नमस्ते। तपाईहरु सबैजनालाई स्वागत छ मेरो भिडियोमा। गाइज, मैले नुहाएर शुद्ध पनि भइसकेँ। अब म शुद्ध खाना पकाउन जान्छु।
आजको औँसीमा चाहिँ मिति तिथि थाहा नभएका र अन्य कुनै कारणले श्राद्ध रोकेका सबै मृतक पूर्वज पितृहरूको सम्झनामा श्राद्ध गर्ने अवसर मिल्ने भएकाले पनि आजको दिनको बेग्लै महत्त्व।
श्राद्धको अन्तिम दिन मेरो ससुरा बुवाको मैले श्राद्ध गर्न नपाएको भएर महिलाको समस्याले गर्दाखेरि मैले श्राद्ध गर्न पाएन। सो आज श्राद्धको अन्तिम दिन चाहिँ मैले सबै चोखो निदो गरेर यसरी खाना पकाएर मैले मेरो ससुरा बुवालाई हाम्रो लागि राम्रो हुन्छ। पितृलाई खुसी पारेपछि पितृलाई खुसी पार्नुपर्छ, भगवान्लाई पितृलाई खुसी पार्नुपर्छ, अनि मात्रै हामी खुसी हुन्छौँ। यसरी ल मैले चाहिँ सोह्र श्राद्ध सुरु भएदेखि यसरी दिनकै न एक एक मुठी चामल निकालेको थिएँ, अनि आफू पन्सेपछि हाल्न पाएको थिएन। आज अन्तिम दिनमा चाहिँ फेरि एक मुठी हाल्छु। अनि यो चाहिँ सोह्र श्राद्धभरिको यसरी दिनकै एक एक मुठी निकालेँ, हाल्न नपाए पनि पुरै दिन हाल्न पाएन। ल मेरो आज सोह्र श्राद्धको अन्तिम दिन म मेरो ससुरा बुवाको नाममा गौमातालाई खुसी पार्न जाँदैछु। गाइज, म चाहिँ गौमाता छ ऊ त्यहाँ, गौमाताको ठाउँ जाँदैछु। छिटो आऊ गाछी, गाह्रो भएको छ?
अलिअलि।
कति राम्रो धान है, कति राम्रो लपक्कै फले। ससुरा बुवाको नाममा गौमातालाई चोखो निधि गरेर खाना खुवाएको मैले चाहिँ। हेर्नुहोस् है गाइस, यहाँ गौमाताहरू चाहिँ टन्नै हुनुहुन्छ। यो गोबर आउँदै हुनुहुन्छ एउटाले चाहिँ, यो टन्नै हुनुहुँदो रहेछ। मैले पिठो ल्याइदिएछु, पकाएर चाहिँ खुवाइदिनुहुन्छ। मैले चाहिँ घरमा जे जे पाएको त्यही त्यही मात्रै बनाएर ल्याएर आएँ। उहाँहरूले चाहिँ पिठो ल्याइदिएछु, पकाएर खुवाउनुहुन्छ। अब चामल पनि ल्याएको छु, पकाएर खुवाइदिनुहुन्छ गौमाताहरूलाई। यति धेरै हुनुहुन्छ यहाँ चाहिँ। ल, हाम्रो ससुरा बाको नाममा मैले गौमातालाई खाना खुवाएँ।
चोखो गरेर तिथिमा चाहिँ गर्न पाएको थिएन। सो आज अन्तिम दिनमा चाहिँ गौमातालाई खुसी पार्दै पिर्ती खुसी हुनुभयो भने हामीलाई पनि राम्रो हुन्छ भनेर। बाई बाई गौमाता। ए आऊ छोरी, लु घरमा भइदियो राम्रो टिका लगाएर होइन उ गर्नुहुन्थ्यो खुवाएर। लु छोरी पैसा।
नमस्ते गर आन्टीलाई।
नमस्ते। लु खुट्टी लो, छोरीको खुट्टी लो गर्छु म है। खुट्टी लो। ओ ज्ञानी। लु अर्को पनि ल्याइछ, ल्याइछ खुट्टी। लु ओ अर्को खुट्टी ल्याऊ। ल ल ल ठुली ठुली हुने है।
हस्।
यो चाहिँ के हो हेर्नुहोस् त, नभागेको। आमामामा ठाडो ठाडो परेर हेर्छु है यो नभागेको। ओए अब गाइस, हामीहरू आमा छोरा चाहिँ गौमातालाई खुसी पारेर घरतिर फर्किँदैछौँ। गाइस, हामीले चाहिँ आज 16 श्राद्धको अन्तिम दिन श्राद्ध तिथिमा गर्न नपाएको कारणले आज चाहिँ हामीले ससुरा बुवाको श्राद्ध अन्तिम दिनमा चाहिँ मैले गौमातालाई शुद्ध खाना खुवाएर आएँ। तपाईँहरूले पनि हाम्रो भिडियोलाई
सब्सक्राइब र लाइक गरिदिनु।
आज 16 श्राद्धको अन्तिम दिन तिथि बिर्सेकाहरूले अनि तिथिहरू थाहा नपाएकोहरूले अनि केही कारणवश श्राद्ध मनाउन नपाएकोहरूले चाहिँ आज श्राद्ध मनाउने दिन अन्तिम दिन हो। त्यही भएर मैले पनि आफ्नो ससुरा बुवाको श्राद्ध गर्न नपाएको कारणले आज चाहिँ मैले पनि यसरी नै अन्तिम दिनमा गौमातालाई खुसी भएर यसरी नै मैले मेरो पनि ससुरा बुवाको श्राद्ध गरेर भ्याएँ। तपाईँहरू सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो होला भन्दै आजको भिडियोबाट सबैजनालाई बाई बाई।